Hello, good morning. सेवारो स्याजालो साथीभाइ इष्टमित्रहरूलाई, तपाईँहरूको दिन राम्रोसँगले सुरु गर्नुभएको छ होला। मेरो दिन त सुरु भएको तपाईँहरूले देखिहाल्नुभयो होइन, कसरी सुरु भयो भने यसरी सुरु गरेको छु। आज अब त्यस्तै 9:30 बजी चाहिँ यहाँबाट हिँडिन्छ होला है सिलगढीतिर। आज यसपालिको अब 10-12 दिनको मात्रै हो हाम्रो त्यहाँ जाने र त्यो किताबहरू भर्सक भएछ र त्यो के केहरू के हुन्छ नि, यो बोर्डरमा के हुन्छ, पुलिसले के गर्छ, त्यो दगदिग दिने छैन भने चाहिँ युटिलिटीमा लाएर ल्याउनु पऱ्यो भन्ने भइरहेछ। के के सोध्छ पनि मलाई केही थाहा छैन। जे भए पनि तपाईँहरूको आजको दिन सुखमयसँग बित्नेवाला छ, राम्रोसँग बित्नेवाला छ, त्यही कामना राख्दछु म। र अरू कुरा त के भन्नु र होइन, मेरो बिहानीको क्रियाकलापहरू देखिहाल्नुभयो, त्यसरी सुरु गरेको छु आजको बिहानको कामहरू। र अहिले 7:25 भएको छ। र आजको दिनमा म बाटोको भिडियोहरू त म त्यति साह्रो लाउँदिनँ, केही काहीँ काहीँ केही भइगयो भने लाउँला, त्यति मात्रै हो। अरू कुरा म यो गर्दिनँ। र पनि आज चाहिँ बाटोमा त्यो कति एक दुईजना साथीभाइ, तिनजना साथीभाइहरूको उहाँहरूको कम्प्लिमेन्ट्री कपीहरू छोड्दै जानुपर्ने छ त। भन्ज्याङमा छ, नाम्चीमा छ, किताबतिर छ, त्यो छोड्दै जानुपर्ने छ। र अलिकति त्यहाँदेखि मल्लीमा गएर त्यहाँनिर कस्टममा चेकपोस्टमा पनि सोध्नुपर्ने छ, किताब छ हो, कसरी ल्याउँदाखेरि के हुन्छ, कसरी आउँछ, के प्रकार हुन्छ, त्यसको नियम नीतिहरू थाहा छैन नि त। त्यसले गर्दाखेरि अर्को कुरा त आफूले कहिले पनि त्यसरी अब दुई नम्बरी गरेर बदमास गरेर काम गरिएन, अलिकति बकाइदा नै काम होस् भन्ने छ, त्यसले गर्दाखेरि पनि भयो। अर्को कुरा अब तल फेरि मैले क्यास दिएको छु, क्यास दिएकोले गर्दा त्यो ट्याक्सहरू चाहिँ त्यहाँ सो हुँदैन रहेछ होइन। अन्त त्यो बकाइदा उनीहरूको उसमा पनि नदिँदो रहेछ, के अरे त्यो रसिद चाहिँ नि उनीहरूको के भन्छ लेटर प्याडमा पनि नदिँदो रहेछ रसिद, सिम्पल चलान जस्तो दिँदो रहेछ। त्यसले गर्दा अब के हुन्छ कसो हुन्छ हेरौँ। अब भएन भनेदेखि मेरै गाडी जान्छ, एक दुई पोका ल्याउँछु, एक दुई पोका ल्याउँछु, त्यसरी ल्याउँदै गर्छु, भइहाल्छ होला नि त होइन, जे भए पनि है, त्यस्तो भन्ने छ। र जे होस् है, आजको बिहानको क्लिपहरू चाहिँ म यहीँ नै शेष गरेँ है। तपाईँहरूले देखिहाल्नुभयो मेरो बिहानको जागरहरू। ल त राखेँ है त। अहिले बिहानको क्लिपहरूलाई चाहिँ अब हेरौँ बाटोमा के के हुँदै जान्छ, बाटोमा होइन अब अहिले भएर के के हुँदै जान्छ त्यो म तपाईँहरूलाई देखाउँदै जाउँला। ल हस्। ल है साथीभाइ, यो हिँड्यो है। अब अहिले कति बज्यो भने 9:18 गइरहेछ गाडीको यहाँ अगाडिको घडीमा चाहिँ।
अल्छी लाग्यो।
अब चाहिँ हामी चल्दिएको सिलगढीतिर, अब कति बेला पुगिन्छ भन्ने छ। पहिला चाहिँ नामथाङ जान्छु, त्यहाँदेखि पान खान्छु, त्यहाँदेखि फेरि नाम्चीमा किन रोक्ने ठाउँ हुँदैन त, रोकेर पनि निकै हिँड्नुपर्छ। सिक्किमको जस्तो पान त्यस्तो पाइँदैन नि तल फेरि, त्यसले गर्दा पान खाइराखेर जानुपर्छ। तल पाइन्छ, तल एकदम तर सेवक मोड आउनु पऱ्यो, त्यस्तो छ नि पान खानको लागि।
पान खानको लागि के पानमा
त्यसले गर्दाखेरि चाहिँ अहिले खाइराखेर जाने भन्ने भयो।
पानको खेती।
ल है साथीभाइ, हो हिँड्यो है।
16 भइसकेको छ अहिले र हामी चाहिँ मल्ली पुगेको छैनौँ अझै। ठाउँ ठाउँमा किताबहरू साथीभाइहरूलाई छोड्दै छोड्दै आउँदै गरेको छु अहिले। धन्यवादको कम्प्लिमेन्ट्री कपीहरू। सायदै हामी 10-15 मिनटमा पुगिन्छ होला हौ मल्ली।
पुगेर
आइपुग्यो, काली झोडा आइपुग्यो। त्यो पर क्रस गरेको चाहिँ सेती झोडा, अहिले चाहिँ यो काली झोडा आइपुग्यो।
মোটামুটি ছোট্ট করে বলে দিই। এক, যখন তুমি চক্রাসন করছো তোমার শরীরের ব্যাক মাসেলগুলো স্ট্রং হচ্ছে। দুই, তোমার পেটের পেশিগুলো মানে যেহেতু সেগুলো প্রসারিত হবে। তিন নম্বর, তোমার মেরুদণ্ড হয় শক্তিশালী। আর চার নম্বর, যেমনটা বললাম।
यति खुल्ला चाहिँ सिलगढीको बाटो थिएन हौ अरू बेला। आज चाहिँ पछाडि ट्रकले अड्काएर मेरो अगाडि त गाडी नै छैन त। सब ट्रकले बन्द गरेको छ पछाडि है, पछाडि ट्रकले बन्द गरेकोले गर्दा नि अगाडि त गाडी नै छैन। ट्रक चाहिँ कति आउँदैछ भने नि। सालुगाडा आइपुगे, 1:10 भएको छ दिउँसोको। ठ्याक्क सालुगाडा आइपुग्यो। कहाँबाट आउँछ हौ? मरेको। कता कताबाट आउँछन् हौ? अब चाहिँ चम्पासरीको तेर्सो लाग्यो है।
किन चम्पासरी भनेको होला है?
चम्पै चम्पा थियो होला नि त, चम्पै चम्पा थियो होला कि अन्त चम्पासरी भन्ने। आज त जाम छ त यहाँ पनि, के हो? अब भने लाग्यो तेर्सो, अब भने लाग्यो तेर्सो। बाटोको गति यो छ, बुझ त। अपार्टमेन्टमा बाटो जाने बाटोको गति चाहिँ यस्तो छ है।
1:45मा आइपुग्यो र यहाँ राखेको छ आज चाहिँ मन्जुको उसमा। ल उङ्दै भए पनि आइपुग्यो त हौ मान्छे। ओहो हो हो हो, निकै गर्मी भएको रहेछ है, निकै गर्मी भएको, निकै गर्मी भएर है। गर्मी अलिक लाग्यो कि लागेन? गर्मी अलिक लाग्यो कि लागेन?
के भयो?
गर्मी अलिक लाग्यो भने त्यो बत्ती बाल त।
त्यो होइन, पानी।
है है है, ल आइपुग्यो। घडी पनि बिसाइहालेछ मान्छे नभएको त, घडी पनि बिसाएछ मान्छे नभएको त बिसाइहाल्यो। त्यस्तो छ।
ल्यापटपको त सोधेन रहेछ मनिषालाई त। कुरा त स्याक्रा र सोचेको
फापरको रोटी, एपिओको फापरको पुइचो चाहिँ एपिओबाट पाएको हो यो चाहिँ। खानु। 2:20 भयो, 2:20 भयो, 2:20 भयो। खाजा खानुपर्छ, यहीँ सरसफाइ गर्नुपर्छ हो। आजको काम कारबाही यस्तै छ।
एकदमै खायो भने कति साह्रो परेन त आइपुग्नु।
यता आउनु नि, पाल्नुहोस् न।
आउँदैन आउँदैन।
म्याडम नआउने रे, म्याडम यहाँ बसिरहेछ। आज एकदम देखाउनु पर्ने रे, त्यस्तो छ है। त्यसो भने त देखिँदैछ क्या हो। अहिले खाउने हो, खाऊ खाऊ, यति मात्रै खान्छु ल, यो खाऊ तिम्रो।
खानु भयो।
यो खानुपर्छ निम्की। अझै हेल्दी त हुँदैन कि हो,
ल।
ग्लाइसेमिक इन्डेक्स बेसी हुन्छ त नि यसको। र पनि अब यसो खानु, खाऊ न हौ, खाऊ न अलिक।
भयो।
के साह्रो,
खाएँ त आधी।
के साह्रो,
आफ्नो आफ्नो भात खानु।
के साह्रो। ठिक्कको भएको रहेछ बस्नु, ठिक्कको भएको छ है बस्नु, बस्नु भित्र बस्नु, ठिक्कको रहेछ न्यानो। टाउको दुख्यो मेरो, टोपी लगाएको। ल हेर्नुहोस् है, बाल्कनीबाट नर्दन साइड फेरि तपाईँहरूलाई देखाउने बेला आयो नि। अब भोलिदेखि यो लगातार चल्छ, तपाईँहरूलाई देखिरहने हुने कुरा हो। र अहिले बेलुकीको 5 बजिसकेको छ र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्नुपर्ने बेला भएको छ। पान खाइरहेको छु र तपाईँहरूलाई आजको भ्लग बन्द गर्दै सधैँ चाहिँ त्यही कुरा भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला है, आफूलाई माया गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, आफैसँग आफै इमान्दार बन्नुहोला। आजको रात तपाईँको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भन्ने तपाईँहरूलाई आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु।
अब भोलिको दिन के हुँदै जान्छ, भोलि सन्डे हो, भोलि इसाई हुन्छ। कतिवटा सरसफाइ अझै रहिरहेछ। अहिले आएर हामीले निकै सरसफाइ गऱ्यौँ। यो भुइँहरू खतरा भइरहेको थियो, योहरू क्या यस्तो, यो सबै सरसफाइ गऱ्यो आज। ल त हस्, बाई बाई।